हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। It's me Kalpana Adhikari. New day new vlog start भइसकेको छ गाइस। अहिले चाहिँ म बिहानै उठेर चाहिँ किचनमा झरिसकेको छु र मैले हातमा लिएको छु चक्कु। चक्कु मैले किन लिएको छु भने सब्जी काट्नको लागि। म चाहिँ अब सब्जी काट्नको लागि रेडी हुँदैछु र आज चाहिँ म बनाउन आँटेको छु कलेरा र परवलको सब्जी। अनि मैले चामल चाहिँ भिजाइसकेँ, दाल पनि भिजाइसकेँ, अब सब्जी काट्न आँटेको। सो गाइज, जो जो नयाँ हुनुहुन्छ सबैजनाले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ म आजको भ्लग सुरु गर्दैछु। आजको दिउँसोभरि के कस्तो रहन्छ म तपाईँहरूलाई देखाउने नै छु। अब चाहिँ काटौँ तरकारी। अहिलेलाई चाहिँ तरकारीमा चाहिँ छ भनेर अघि मैले भनिहालेँ के के छ भनेर। सो परवल र करेला। साथीहरू, खाना चाहिँ रेडी भइसक्यो। कति बजे? 8:30 भएछ। अनि आज चाहिँ खानामा चाहिँ मैले के के बनाएको छु हेरौँ है त। यो भयो खाना, भर्खरै सिटी लागेको, सिटी पनि गइसकेको छैन। यो भयो तरकारी, परवल र आलु, करेला पनि छ अलिअलि, एन्ड then दाल। दाललाई चाहिँ मैले जिरा हालेर झानेको छु आज। त्यसरी नै यो सिलौटोमा पिसेको धनियाँ र टमाटरको अचार, अकबरे खुर्सानी लगाएर। ओइ कति सानो बोलिरहेको छु म। यो अमलेट भइहाल्यो, यो स्यालेड भइहाल्यो, दही चाहिँ हिजोकै हो उब्रेको। नानी चाहिँ अहिलेसम्म उठेकी छैनन्, हेरौँ नानी के गर्दैछ। भयो। Good morning, good morning. बुबु नो बुबु
No, no.
No no बुबु, नो नो बुबु। उठ्ने बित्तिकै बुबु चाहिन्छ तिमीलाई? हो ल आऊ बुबु खाना। सो साथीहरू, यस्तो घाम लागेको छ अहिले त। आजको वेदर चाहिँ भन्नुपर्दा यस्तो घाम टन्टलापुर लागेको छ। यसरी पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। नानी के गर्न आँटेको? अनि नानीलाई चाहिँ अब सन्चो नभएर मैले चाहिँ ल ओके, सन्चो नभएर चाहिँ 2-3 दिन, 3-4 दिनै भयो मैले नुहाइदिएको छुइनँ। अनि आज चाहिँ नुहाइदिनु पऱ्यो घाममा भनेर सोचिराखेको छु। यस्तो घाम लागेको छ, टन्टलापुर घाम लागेको छ। खुट्टा पोलो, खुट्टा पोलो, खुट्टा पोलो, खुट्टा। यहाँ बस लु, यहाँ बस, यहाँ बस। हो नुहाउन भनेपछि चाहिँ उसलाई त्यही मनपर्छ। म पानी हालिदिन्छु नि, नआउन त यता। आथा छ, आथा छ। यहाँ आथा भयो।
नानाको।
ओके साथीहरू, हामी चाहिँ स्विमिङ गर्न आँटेको छौँ। आज चाहिँ नुहाइदिन आँटेको 3-4 दिन भइसक्यो त्यो नुहाएर उसलाई सन्चो थिएन नि त। अनि आज चाहिँ घाम पनि यस्तो लाग्यो, सधैँ त म बाथरुममै नुहाइदिन्थेँ, त्यो पनि आज सन्चो नभएर चाहिँ घाममै नुहाइदिउँ न त भनेर नुहाइदिन आँटेको। सो नानीलाई चाहिँ म यही हिमालयनको स्याम्पू र साबुन हिमालयनकै युज गर्छु। ल उसलाई फेरि एकदम नुहाउन एकदम मनपर्छ। आहा वा भन्दैन, स्विमिङ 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 भन्दै, स्विमिङ स्विमिङ स्विमिङ। ल त्यो आछा छ, पानी तातो छ त्यो। खै यसले लु खेलो। ए हामीले नुहाइसक्यौँ भन्नु, ए हामीले नुहाइसक्यौँ। यस्तो गर्मी छ, डढेर हात मेरो कालो भइसक्यो। स्विमिङ स्विमिङ गर, स्विमिङ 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 गर। पुसी पुसी गर्नुपर्छ अब। ओ कस्तो घाम लागेको छ। पुसी गर्न, पुसी गर्न, पुसी गर्नु। बाहिर त यस्तो गर्मी छ नि, एकछिन बस्नै नसकिने है बेबी। यहाँ बस न, यहाँ छ है ल। उहाँ हाई भन्देऊ न त, तिमीले आज हाई भनेको छैन, हाई भन्देऊ। त्यही खेल नि खोइ, म पछाइदिन्छु पछाइदिन्छु। वा वा नाना लाउन आउन बाबा, नाना लाउन हात। वा कति नाम नाना, कसले ल्याइदिएको हो? बाबाले ल्याइदिनु भएको अस्ट्रेलियाबाट भन्दै। के गरेको यस्तो, के गरेको?
भर्खर नुहाएर मैले नाना फेरिदिएको हो कि होइन, फेरि आएर यहाँ बसिछे। म त के कुटुम बढी छाडा। भर्खर नुहाएर नाना चेन्ज गरेको हो कि होइन? गएँ म, बाई।
उसलाई म ठिक गर्छु ल कि मन तातो।
पर्दैन पर्दैन भयो लु न आइसक। यस्तो गर्मीमा किन दुःख दिएको बाबा मलाई तिमीले? चिसो पानीले
कहिले मलाई पाउनु।
टाउको नभिजाउनु न, टाउको कस्तो भिजाइदिएको? घाँटी हे भइसक्यो, हेर त। नानी चाहिँ हैरान पार्छ न केटाकेटीले पनि। लुगासुगा फेरिदियो रे, खेल्दै थिएँ कहाँ गयो होला नानी भनेर यता बाहिर जाने ढोका चाहिँ बन्द गरेको रहेन रहेछ होइन, भएर लुगा लाई लाई पानी बस। म त पागल हुन्छु, चिसो लागेको छ तीमाथि बिरामी मान्छे। यो तल र माथि गर्दै ढाड फुस्किने रहेछ। ल हेर, गाह्रो छ। ल हेर, यो के गरेको नानीले, सबै छरेको। ल के बाबाको वालेट पेटी चाहिँ पैसा पैसा त्यही 5 र 10 रुपियाँ हो, धेरै त हुँदैन वालेट। लाइसेन्स पनि रहेछ, सब छरेको छ। अर्थ भन्दा नि नुहाएर लुगा फेरिसक्दै मात्र छु, गएर फेरि पानीमा पो बस्नु भएछ त। म यहाँ त हैरान, काममाथि काम काम बढाउने मात्र हुन्छन् केटाकेटी पनि। त्यस्तै उस्तै हो साथीहरू। नानीलाई चाहिँ मैले नुहाइदिइसकेँ फाइनल्ली, दुईचोटि भए पनि होइन। अनि अहिले चाहिँ आएको छु म बिहान, नानीले माम खाएको थिइनँ नि त, अनि अलिकति ओट्स बनाइदिनु पऱ्यो भनेर आएको छु। अब नानीलाई चाहिँ म ओट्स बनाइदिन्छु अनि खुवाउनु पऱ्यो, अनि सुताउने बेला हुन्छ, त्यस्तै त्यस्तै हुन्छ। मैले चाहिँ यसमा म्याङ्गो मिक्स गरिदिएको छु गुल्लुको लागि, खान्छन् कि खाँदैनन् भनेर विचार गर्नु पऱ्यो। हेर्नु न मेरो हातको नसा, अघि त्यस्तो घाम लागेको थियो नि, यस्तो घाम लागेको थियो टिल्ली, अहिले फेरि पानी पर्न आँटेको छ, कालो मैलो भएको छ। नानी चाहिँ सुतिन्, सुतेपछि नानी उठिन्। अब उठेर फेरि नानीलाई चाहिँ म केही बनाएर खुवाउँ भनेर सोचिरहेको छु। बाहिरको वेदर हेर्नु है त, हेर्नु बादल, ओ हावा यस्तो लागेको छ, बादल सरर पानी पर्न आँटेको छ। ओइ मैया विशाल बच्चाको नानीको टिका मैले लगाइरहेको छु। नानीलाई चाहिँ मैले लिटो, त्यही त हो नि हो, नानीहरूलाई के के खुवाउनु हो, म त पागल हुन्छ। नानीहरूलाई के के खुवाउनु क्या, कति एक त खाइरहेको भने अर्को त चेन्ज गऱ्यो भने खानै नमान्ने नि त। अनि मसँग चाहिँ छ आधी बनाना, लिटोमा मिसाएर खुवाउनलाई हो यो चाहिँ, यसलाई म्यास गर्नुपर्ने हुन्छ। फाइनली गाइस नानीको लागि चाहिँ लिटो रेडी, लिटो होइन यो सिरियल पाउडर हो, सिरियल हो, सिरियल रेडी भइसक्यो। यसमा चाहिँ मैले बनाना मिक्स गरेको छु र नानीको चाहिँ यस्तो भएको छ। अब नचला बेबी, हामी चाहिँ आउटिङमा निस्किसकेको छौँ, आमा छोरी आउटिङमा टोपी राखेँ, आफै लगाएको टोपी। यता आऊ।
बिस्तारो आऊ, बिस्तारो आऊ, बिस्तारो आऊ, बिस्तारो आऊ, बिस्तारो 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 बिस्तारो। सेती दोस्त आयो है, नानीको दोस्ती। सेती पनि काली भइसकेको छ। के भनेको छेती, के भनेको? ओके साथीहरू, आजको भिडियो चाहिँ म यही एन्ड गर्न चाहन्छु। आजको भिडियो चाहिँ यतिसम्म नै भयो। अन्त्यसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि नयाँ भिडियो लिएर उपस्थित हुने नै छौँ। सबैजनालाई धेरै माया। Bye bye, take care.